हाई एभ्रिवान, नमस्ते। यमी फुडमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि सजिलो केकको रेसिपी लिएर आएकी छु। हजुरहरूको घरमा ओभेन छैन भने पिर नमान्नुहोला। मैले आज प्रेसर कुकरमा हामी सबै नेपालीहरूले घरमा नै सजिलो तरिकाले बनाउन मिल्ने गरी रेसिपी तयार पारेकी छु। ल सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। मैले लिएकी छु सुरुमा पिठो, त्यसै गरी सुगर पाउडर, कोको पाउडर, त्यसै गरी बटर पनि लिएकी छु र ड्राई फ्रुट्सहरूमा काजु, किसमिस, बदाम, ओखरहरू लिएकी छु। त्यसै गरी दुध र बेकिङ पाउडर लिएकी छु। सुरुमा हामी एउटा भाँडामा बटर राख्छौँ। अब सुगर पाउडर पनि राख्ने। अब एउटा मिक्सर लिएर यसलाई मिक्स गर्नुपर्छ। यसलाई 2-3 मिनट मिक्स गरिसकेपछि यसमा हामी दुध हाल्छौँ। अलिकति दुध हालेर पनि एकछिन मिक्स गर्नुपर्छ। सबै कुरा राम्रोसँग मिक्स भइसकेपछि सुरुमा आधा जति कोको पाउडर राखेर मिक्स गर्नुपर्छ। यतिको मिक्स भइसकेपछि बाँकी कोको पाउडर पनि राखेर मिक्स गर्नुपर्छ। यदि हजुरहरूसँग कोको पाउडर छैन भने नर्मल चक्लेट पाउडर राख्नु भए नि हुन्छ। यदि केही गरी त्यो पनि छैन भने व्हाइट स्पोन्ज केक बनाउन पनि सकिन्छ। व्हाइट स्पोन्ज केकको लागि प्रोसेस सबै एउटै हो, कोको पाउडरमा त नराख्नुहोला। यतिको मिक्स भइसकेपछि यसमाथि नै एउटा छान्नी राख्ने। अब यसमा पिठो र बेकिङ पाउडर राख्ने। र मैले बेकिङ पाउडर पनि राखेँ। अब यो पिठो र बेकिङ पाउडरलाई केसैले चलाएर यसलाई छान्नुहोला। सबै छानिसकेपछि यसलाई मिक्सरले मिक्स गर्नुहोला। जति सकिन्छ त्यति मिक्सरले मिक्स गर्नुहोला। यति जति भइसकेपछि हामी यसमा दुध राखेर मिक्स गर्छौँ। हेर्नुहोस् त, हाम्रो ब्याटर यस्तो स्मुथ भइसकेपछि यसमा हामी ड्राई फ्रुट्सहरू राख्छौँ। अब यो ब्याटरमा अलिकति दुध राखेर राम्रोसँग मिक्स गर्नुपर्छ। यतिको भइसकेपछि हाम्रो ब्याटर केकको लागि रेडी हुन्छ। ल हेर्नुहोस् त, मसँग चाहिँ यस्तो सानो केक बनाउने भाँडो छ, जुन भित्र चाहिँ मैले यसमा बटर लगाइसकेकी छु। हेर्नुहोस् त, यो एक बित्ताको छ। यदि हजुरहरूसँग केक बनाउने भाँडो छैन भने नर्मल यस्तो स्टिलको भाँडो पनि युज गर्न सक्नुहुन्छ। अब हामीले केकको भाँडोमा अघि हामीले बनाएको ब्याटर खन्याउने। सबै ब्याटर राखिसकेपछि यसमाथिबाट म अलिकति ड्राई फ्रुट्सहरू पनि डेकोरेसनको लागि राख्दैछु। अब हिट अन गरेर प्रेसर कुकर बसाल्ने। हेर्नुहोस् त, आज मैले हजुरहरूको लागि प्रेसर कुकरमा केक बनाउन लाग्छु। हामीलाई प्रेसर कुकर त चाहिन्छ नै। जब भाँडा तात्न सुरु हुन्छ त्यसपछि हामी यसमा नुन राख्छौँ। अब हामीलाई यस्तो कुरा चाहिन्छ। यदि हजुरहरूसँग यस्तो छैन भने नर्मल स्टिलको राउन्ड सेपको कचौरा अथवा प्लेट लिनुभयो भने हुन्छ। यस्तो युज गर्नुको कारण डाइरेक्ट हिट हाम्रो केकमा नपरोस् भनेर हो। यसो गर्नाले तलबाट हाम्रो केक डढ्दैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ प्रेसर कुकरमा सिटी हुनु हुँदैन। मसँग चाहिँ यस्तो प्रेसर कुकर छ, हेर्नुहोस् त, मैले पनि सिटी निकालिसकेकी छु। यदि हजुरहरूसित यस्तो प्रेसर कुकर छ भने पनि सिटी निकाल्न चाहिँ नभुल्नुहोला। अब केकलाई बेक गर्न प्रेसर कुकरभित्र बिस्तारै राख्ने। अब प्रेसर कुकरको बिर्को लगाउनुपर्छ, जसमा हामीले सिटी निकालिसकेका थियौँ। अनि हामीले यसलाई 30 मिनट लो हिटमा बेक गर्नुपर्छ। याद राख्नुहोला, हिट बढी भयो भने तलपट्टि डढ्न नि सक्छ। 30 मिनट नै भयो, म यसलाई खोल्दैछु। वाउ, हेर्नुहोस् त कति राम्रो देखेको। अब हामीले केक भित्रसम्म पाक्यो कि पाकेन भनेर टुथपिकले चेक गर्छौँ। हेर्नुहोस् त, टुथपिकमा केही पनि टाँसेर आएको छैन। यसको मतलब हाम्रो केक पाक्नु हो। यदि टुथपिकमा केक टाँसेर आउँछ भने केही समय फेरि छोपेर पकाउनु होला। केक एकदमै तातो छ, बिस्तारै निकालेर बाहिर राख्नु होला। अब 20 मिनट जस्तो यसलाई चिस्याउन यतिकै छोडिदिने। ल 20 मिनट पनि भयो, तैपनि यो केक अझै मन तातो छ।
यदि हजुरहरूले स्टिलकोमा बनाउनु भएको छ भने केक चारैतिर यस्तो सानो चक्कुले यसरी निकालेर बल्ल बाहिर निकाल्नुहोला। अब मैले चाहिँ यस्तो यो केक भाँडोमा बनाएको भएर म यहाँ निकाल्दैछु, हेर्नुहोस् त। हाम्रो यो चक्लेट केकलाई अझै राम्रो बनाउनको लागि मैले पाउडर सुगर पनि लिएकी छु। यसलाई म माथिबाट डस्ट गर्न लागेकी छु। म हजुरहरूलाई केक काटेर पनि देखाउने छु। ल हेर्नुहोस् त कति स्पोन्जी छ हाम्रो केक। ल हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरमा केक बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। यो केक चाहिँ मैले स्पेसली बिगिनर्सहरूको लागि बनाएकी हुँ। यसरी नै अरू राम्रो राम्रो केकहरूको रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्म हेल्दी र ह्याप्पी रहनुहोला। र विभिन्न सोसल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा मलाई फलो गर्न नभुल्नुहोला। त्यसै गरी मैले यमी फुडलको एप पनि लन्च गरेकी छु। अहिले चाहिँ हाम्रो एप एन्ड्रोइड फोनको लागि मात्र तयार भएको छ। प्लिज डाउनलोड गरेर कस्तो छ सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।